तपाईलाई चाहिँ जहाँ हेराउन जाँदा नि पितृदोष भनेको छ, अनि तपाईले सपनामा पनि खालि मरेको मान्छे देख्नुहुन्छ, राति सुत्दा पनि झस्किरहनुहुन्छ, अब काम धन्दामा पनि ठप्पै छ भनेको जस्तो सोचेको जस्तो केही भएको छैन है। मैले पहिला पहिलाको भिडियोमा पनि पितृदोषको बारेमा बारम्बार भनेको छु, पितृदोषको लक्षणहरू, सङ्केतहरू र यसको उपायहरू पनि भनेको छु। तर तपाईलाई विविध गुरु कहाँ जानुभयो, माता कहाँ जानुभयो, जसले पितृदोष भन्छ, जसको कुण्डलीमा चाहिँ सूर्य केतु अथवा चन्द्रमा केतु हैन, चन्द्रमासँग राहु अनि सूर्यसँग राहु, यस्तो युक्तिहरू बसेको हुन्छ नि, यसलाई ग्रहण दोष यानि कि पितृदोष यस्तो मान्छेहरूमा अलरेडी जन्मदेखि नै हुन्छ के है। अब यो जन्मदेखि नै आएका पितृदोष प्लस पछि पछि पनि कतिलाई चाहिँ अलिकति मरेको मान्छेहरूले अलिकति प्रेत शक्ति यो वायुहरूले चाहिँ एकदम सताउने पनि हुन्छ, कतिको हल्का छाया पनि हुन्छ है। सपनामा चाहिँ बारम्बार मरेको मान्छे देखिने, मैले बारम्बार भनेको छु यहाँभन्दा पहिलाको भिडियोमा पनि पितृदोषको लक्षणहरूको बारेमा है। लक्षणहरू त मैले आज फेरि सर्टकटमा भन्छु तपाईहरुलाई। के हुन्छ त पितृदोष भयो भने? तपाईको काम धन्दाहरू भनेको बेलामा नहुने, ढिलासुस्ती हुने, दिक्कत हुने, परेशानी हुने, मनमा असन्तोष असन्तुष्टि, घबराहट हुने, मनमा शान्ति नहुने, बेचैनी हुने, मरेका मान्छेहरू सपनामा देखिरहने, कोही बेला एकदम बढी निन्द्रा लाग्ने, जिउ भारी भारी हुने, कतिलाई शारीरिक रूपमा एकदम कष्ट हुन्छ भने कसैलाई मानसिक रूपमा, कसैलाई व्यावसायिक क्षेत्रमा, आर्थिक स्थितिमा र घरमा टाइममा विवाहबारी पनि नहुने, आफ्नो बालबच्चाको सन्तानको उन्नति प्रगति नहुने, जागिर धन्दा कारोबारमा सक्सेस नहुने हैन, विविध किसिमको समस्या बनाउँछ। र तपाईँ आफैलाई पनि थाहा छ, जहाँ जता हेराउँदा पनि पितृदोष भनेको छ, आफैले पनि फिल गर्न सक्नुहुन्छ कि आफ्नो कुल पितृहरू चाहिँ प्रसन्न हुनुहुन्न भने तपाईँ आफैले पनि सङ्केत पाइराख्नु भएको छ भनेदेखि हजुरहरूलाई चाहिँ विशेष जो पीडित हुनुहुन्छ त्यसको लागि चाहिँ विशेष यो भिडियो। नमस्कार, राधेश्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गर्नु। यदि मेरो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भनेदेखि तपाईले मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो मन परेको खण्डमा लाइक गर्न भने नबिर्सिनु र धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनभने तपाईँ जस्तै परेशानी र दुःखमा हुनुभएको धेरै हुन सक्नुहुन्छ। उहाँहरूलाई पनि यो भिडियो हेरेपछि उहाँहरूले पनि केही न केही सिक्नुहुन्छ र त्यो अनुसार गर्न पाउनुहुनेछ। त्यसकारणले गर्दा भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र यदि यस्ता विविध किसिमका समस्या छन्, चिना टिप्पणी बनाउन हेराउने इच्छा छ भने काठमाडौँ चाबेलमा भेट्न सक्नुहुन्छ भने 9863456233 यो नम्बरमा वाट्सएपमा सम्पर्क गरेर पनि हेराउन सक्नुहुनेछ। विशेष गरेर पितृदोष लक्षणका बारेमा धेरै कुरा भए, अब आफैले गर्न सक्ने सजिलो उपायको बारेमा भन्छु। तपाईले के गर्ने, 3वटा शनिबारसम्म चाहिँ तपाईले यो विधि गर्न सक्नुहुनेछ। तपाईले 3वटा शनिबार सकेसम्म कृष्ण पक्षको होस् है, कृष्ण पक्ष र शुक्ल पक्ष हुन्छ नि हाम्रो, औँसी आउँदै गरेको बेलाकोलाई कृष्ण पक्ष भन्छ हैन, त्यस बेलाको चाहिँ शनिबारबाट स्टार्ट गर्न सक्नुहुन्छ। जहिलेको शनिबार भयो नि भयो, तर कृष्ण पक्षपट्टिको है। तपाईले त्यो शनिबारबाट चाहिँ तपाईले के गर्नु भने एउटा तामाको एउटा भाँडोमा चाहिँ तपाईले दुध हाल्नुहोस् हैन, गाईको दुध राम्रो हुन्छ, गाईको दुध र कालो तिल मिसाउनुहोस्। अनि त्यसपछि शनिबारको दिनमा बिहानै रिमरिमतीमै नुहाइधुवाइ गरेर घरको पूजा सकिसकेपछि अथवा पूजा नसक्दै पनि अगाडि गर्न सक्नुहुन्छ यो विधि चाहिँ। तपाईँ बिहानै उठ्नु, नुहाइधुवाइ गर्नु, घरमा आफ्नो काम कर्म भ्याइसकेपछि तपाईँ मन्दिर जानु, सरी तपाईँ पिपलको बोटमा जानुहोस् र पिपल फेरि त्यो भर्खरको सानो रोपेको हुँदैन कि जसको चाहिँ जोको बर पिपल भएको, जोडी भएको र विवाह गरिदिएको बर पिपल हैन, त्यस्तो छ भने चाहिँ त्यस्तोमा गर्ने ल, त्यो भर्खरको पिपलको बोटमा चाहिँ हुँदैन। अनि त्यहाँ गएर चाहिँ तपाईले त्यो दुधमा कालो तिल मिसाएको हुन्छ, त्यहाँ गएर तपाईले त्यो मिसाउँदै चाहिँ ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भन्दै तपाईले 16 पल्टसम्म जप्नुहोस्। त्यो दुध चढाउँदै, दुध र तिल चढाउँदै चाहिँ ओम नमो भगवते वासुदेवाय भन्दै तपाईले चढाउनुहोस्। विष्णु र लक्ष्मी माता यानि कि विष्णु भगवान मानिन्छ नि त पिपललाई, विशेष गरेर विष्णुको प्रार्थना गर्नुहोस्। ओम नमो भगवते भनेको नि विष्णुकै मन्त्र हो हैन। हजुरले चाहिँ त्यो चढाइसकेपछि तपाईँले एउटा बत्ती पनि लानु भएको हुन्छ हैन। फर्स्टमा जान साथ तपाईँले बत्ती बालिदिनुहुन्छ। बत्ती बालिदिएपछि त्यो दुध जलहरू, दुध र जुन मिसाएको तिल छ त्यो चढाउँदै ओम नमो भगवते वासुदेवाय भन्दै चढाएर तपाईँले 3 परिक्रमा अथवा 7 परिक्रमा पनि गर्नुहोस्। त्यो गरिसकेपछि हजुरले एकछिन प्रार्थना गर्नुहोस् कि हातमा फुल लिएर, हे विष्णु भगवान, मेरो चाहिँ पितृदोष छ, मलाई चाहिँ जतिखेर पनि सपनामा मरेको मान्छेहरू देखा परिरहन्छ, म झस्किने हुन्छु, मेरो चाहिँ जीवनमा यस्ता यस्ता समस्याहरू छन्, मेरो जुन कालो कालमा मृत्यु भएका मैले अन्जानमा जानी अन्जानी गरेका गल्तीहरू अथवा मेरो पूर्वजहरूले गरेको गल्तीहरूबाट चाहिँ मलाई कुनै पनि दोष नमिलोस्, मलाई चाहिँ मुक्ति मिलोस्, सम्पूर्ण पितृदोषबाट मलाई मुक्ति मिलोस्, शान्ति मिलोस्। मेरोमा चाहिँ मलाई चाहिँ एकदम पितृहरूले आश गर्नु भएको छ, दोष देखाउनु भएको छ, मैले चाहिँ अन्जानमा भुलचुकमा केही गल्तीहरू गरेको भए पनि त्यसबाट क्षमा मिलोस् र सम्पूर्ण कालकालमा मृत भएका मृत परिजनहरूको आत्माले शान्ति पाउन् र वैकुण्ठमा बास होस्। हे विष्णु भगवान, हजुरलाई प्रार्थना गर्दछु भनेर 3 शनिबारसम्म यो विधि गर्नुहोस्। तपाईँको 7 जन्मदेखि चलिरहेको पितृदोष जो पितृ चाहिँ तर्न सकिरहनु भएको छैन भने पनि यो उपायले धेरै राहत हुन्छ। 100% क्लियर हुन्छ त भन्दिनँ, तर तपाईँलाई धेरै नै क्या तपाईँलाई 75-80% जति चाहिँ पितृदोषबाट तपाईँ मुक्ति बन्नुहुनेछ र तपाईँको जीवनमा सोचेको जस्तो भनेको जस्तो बिस्तारै कामहरू पनि बन्दै जानेछन्। यो रेमेडी गरेर अवश्य हेर्नु। पितृदोषको लागि त अरू अरू उपायहरू पनि छन् हैन, त्यो अर्को अर्को भिडियोमा बनाउँला। र आजलाई भने यो बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।